यो उद्घाटन गर्नुभएको छ र यो पढेर पनि म सुनाइदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
दानबहादुर गुरुङ, देवमती थापा र जीटीभी नेपालका अध्यक्ष दीपक नेपालको पहलमा बाँके जिल्ला खजुरा गाउँपालिका 4 डी गाउँ निवासी हाल संयुक्त राज्य अमेरिकामा रहनुहुने समाजसेवी लिलबहादुर थापाले व्यक्तिगत एकल खर्चमा घर निर्माण गरिदिई सहाराविहीन लीलावती खत्रीको परिवारलाई हस्तान्तरण गर्नुभयो। मिति 2080 1 महिना 24 गते 1 रोज शुभम। धन्यवाद।
ताली बजाइदिनु। अब यसै गरी भित्र।
र हामीले चाहिँ यो घर कस्तो खालको घर निर्माण गरेर चाहिँ लीलावती खत्रीको लागि हस्तान्तरण गर्नेछौँ त तपाईँलाई म देखाउँछु।
बाबु
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा यो किचन कोठा हो, यहाँ किचन कोठा छ। आमा तपाईँको लागि हेर्नुहोस् है, यहाँ किचन कोठा छ। नानी सर आउनुहोस् त। यो बरन्डा, यो अलिकति यो बरन्डाको भाग छ र तपाईँ भित्र देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भित्र चाहिँ यहाँनिर एउटा कोठा छ। यहाँनिर चाहिँ यसरी दुईवटा कोठाको घर। आमा यहाँ आउनुहोस् त, यो हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको लागि बिस्तारा होइन, अनि चाहिँ यो खालको छ। र गएर तपाईँको अर्को तपाईँलाई यहाँ दृश्य देखाउन चाहन्छु। यहाँ भित्र पसेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को कोठा छ यहाँनिर। आमा आउनुहोस्, दाइ आउनुहोस्, यता आउनु। यहाँनिर चाहिँ यसरी चाहिँ यहाँनिर यसरी चाहिँ एउटा दुईवटा कोठासितको घर र पछाडिको भागबाट यस्तो देखिन्छ दर्शकबिन। यहाँ एउटा देख्न सक्नुहुन्छ यहाँ टोयलेट छ, यहाँनिर टोयलेट छ,
सीता आन्टी छ कहाँ लगिदिने?
हेर्नुहोस्।
घरमा कोही जान्न।
लीलावती खत्री आमा हिजोको एक सानो बाख्रा पनि नअट्ने त्यो घरलाई सम्झिनुहुन्छ अनि अहिले लिलबहादुर थापाले बनाइदिएको घरलाई हेर्दै आँखाभरि आँसु झार्दै भन्नुहुन्छ, मेरा आफन्त आफ्ना भएनन् तर पराई आफ्ना बन्न पुगे।
यत्तिको त मेरो दाजुभाइले गरेन, मेरो बुढाले गरेन।
तर जिन्दगीमा खुसी फर्किन्छ भनेर सोच्नु पनि भएको थिएन होला आमा। नरनु नरनु आमा, नरनु
मेरो दाजुभाइले मलाई यति गरेन। आज मैले मेरो मालदाई आएन, मैले किन आएन मलाई? तर यति मतलबी रहेछ मेरो मालदाई, हेर्नुहोस्।
नरनु नरनु।
किनभने ऊ धनी छ, दुई कोठाको घर बनाएको छ, उसको छोरा हुने खाने छ, त्यही भएर मेरो दैलोमा कुचेन।
ओहो
ठिकै छ, नकुचोस्। मैले टिका लाउन पनि 21-22 वर्ष भयो, यस्तै कारणले मैले टिका लाउन छोडेको। हेर्नुहोस्, मेरो दाइभाइले नहेरेको हुनाले, मलाई दुख बिमारमा सहारा नदिएको हुनाले मैले दाजुभाइलाई टिका लगाएन।
ओहो,
उही पनि म एक आँखा घरमै गएर बोलाएँ, बोलाउँदा पनि मेरो दाइ नआउँदाखेरि म अझ एकदम दुखी छु। हेर्नुहोस्, घर त पाएँ मैले, खुसी छु। मेरो भाइ अब यो भाइ नआए पनि अर्को भाइले गरिदियो, तै पनि म धेरै दुखी छु।
टेन्सन नगर्नु आमा, एउटा भाइले तपाईँलाई हेरेन, त्यसको बदला त तपाईँलाई यति धेरै माया गर्ने अर्को भाइ निस्क्यो नि, होइन?
हो, त्यही भएर नि मैले भनेको छु, त्यही भएर म दाइ भाइलाई त्याग्छु। दाइ भाइसँग मैले पहिले पनि त्यागिसकेँ, अब पनि त्याग्छु। मान्नुहुन्छ भने लिलबहादुर भाइलाई म भाइ मान्न चाहन्छु, म लगाउँछु टिका। म घरमै गएर आएको बेला घरमै गएर बोलाएर भए पनि म टिका लाउन चाहन्छु। म यही मेरो अनुरोध छ दाइसँग।
श्रीमानले अर्कै बिहे गरेर छाडेपछि बेसहारा जीवन बिताइरहनु भएकी बाँकेको खजुरा गाउँपालिका वार्ड नम्बर 4 डिगाउँकी लीलावती खत्रीको चिटिकाको नयाँ घर बनेको छ। नयाँ घरमा उहाँको नयाँ सपनाहरू सजिरहेका छन्। सानो घामपानी समेत नअट्ने झुपडीमा जीवन बिताउँदै आउनुभएकी उहाँलाई आफ्नो जीवनकालमा यसरी ठुलो घरमा बस्न पाइएला भनेर लागेकै थिएन।
खुसी त म धेरै खुसी छु, किनभने यति राम्रो घर पहिला माटोको झुप्रीमा बसेको थिएँ, पानी चुहिन्थ्यो।
हजुर
हेर्नु, गाउँ समाजले पनि गरिब थियो भनेर अरू त के भन्ने, मेरो नातिधरीलाई घरमा पनि जान दिन्थेन, यस्तो गरिब छ अनि भनेर यस्तो गर्थे, गाउँ समाजले छुछु र धुधु गर्थे।
हजुर, ओहो ओहो,
तर अहिले लिलबहादुर भाइले यस्तो राम्रो घर बनाइदिनु भयो कि, तर म यो घरमा बसौँला भनेर त मैले सोचेको पनि थिएन।
लीलावतीको वर्षौंदेखिको खुसी फर्काइदिनुहुने लिलबहादुर थापा दाईको जति नै बयान गरे पनि कमै हुन्छ। उहाँले व्यक्तिगत खर्चमा लीलावती खत्रीको घर बनाइदिनु भएको हो।
नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
सन्चै छु दिदी, तपाईँले गर्दा आज म यति खुसी छु दिदी भाइ, म के भनौँ, तर मेरो दाजुभाइले गर्ने नसक्ने काम तपाईँले गर्नुभयो भाइ, म धेरै खुसी छु। म खुसी एकदम भगवान् भएर आउनुभयो रहेछ तपाईँ, दानबहादुर गुरुङ र तपाईँले गर्दा म यस्तो खुसी छु। आज मेरो ठाडो सिउर भएर हिँड्न चाहन्छु के म तपाईँले मान्नुहुन्छ भने भाइ, म आउने तिहारमा तपाईँ आउनुहुन्छ भने म तपाईँलाई भाइ मान्न चाहन्छु। मेरो भाइ दाइ सब त्यागेर म तपाईँलाई भाइ मान्छु।
भइहाल्छ, आत्मादेखि मानिसकेको छु नि दिदी, मानिसकेको छु।
यति म मान्न चाहन्छु। हेर्नुहोस्।
आमा नमस्कार।
नमस्ते।
आमाको नाम लीलावती खत्री होइन?
खत्री।
हामी पहिला आएको थियौँ आमा, तपाईँलाई चाहिँ एउटा सानो एउटा झुपडीमा देखिरहेका थियौँ, एउटा सानो खोकामा बस्नुहुन्थ्यो होइन? आज तपाईँको घर आज यस्तो राम्रो घर बन्यो, कतिको खुसी लागेको छ?
खुसी त म धेरै खुसी छु, किनभने यति राम्रो घर पहिला माटोको झुप्रीमा बसेको थिएँ, पानी चुहिन्थ्यो हेर्नु, गाउँ समाजले पनि गरिब थियो भनेर अरू त के भन्ने, मेरो नातिधरीलाई घरमा पनि जान दिन्थेन, यस्तो गरिब छ अनि भनेर यस्तो गर्थे, गाउँ समाजले छुछु र धुधु गर्थे।
हजुर हजुर। ओहो ओहो।
तर अहिले लिल बहादुर भाइले यस्तो राम्रो घर बनाइदिनु भयो कि, तर म यो घरमा बसौँला भनेर त मैले सोचेको पनि थिएन।
अच्छा, यो यस्तो राम्रो घर बन्ला भनेर चाहिँ तपाईँलाई कहिले कल्पना नै गर्नुभएको थिएन?
नै मैले कल्पना गरेको थिइनँ। एक्कासी मलाई यो घर बन्छ भनेर पनि थाहा थिएन। मलाई दानबहादुर गुरुङ दाइले एक्कासी बहिनी तिम्रो घर बन्ने भयो भन्दाखेरि म झसङ्ग झस्केँ।
ओहो,
ओहो दाइ, कसले बनाउन खोजेछ त, मैले त कोही छैनन् मेरो ओरामा पनि, मलाई बनाइदिएन, कोहीले पनि बनाउनु, कसले बनाउनु लाग्यो त दाइ भने। अनि उहाँले भन्नुभयो म एकजना व्यक्ति लिएर आउँछु बहिनी अनि भनेर भन्नुभयो। अनि पछि आएर फेरि सोध्नुभयो दाना दाइले, बहिनी तिम्रो घर बनाउने मान्छे आए कि आएनन् अनि भनेर भन्नुभयो। नाइ भने त्यसो भएपछि म गएर लिएर आउँछु भन्नुभयो। लिएर पनि आउनुभयो लिल बहादुर थापा र बालवीर थापा आउनुभयो।
यहाँ आउनुभयो।
आउनुभयो र यहाँ हेराइदिनु भयो, पुरा पानी चुने घरहरू देखाइदिनु भयो। देखाउँदाखेरि अनि उहाँले के भन्नुभयो, बहिनी म विदेश जान्छु अनि बल्ल तिमीलाई बनाइदिन्छु। बहिनी त होइन, म दिदी हुँ, मेरो भाइ हो, बनाइदिन्छु अनि चिन्ता नमान, म हालिदिन्छु, पैसा हालिदिन्छु र बनाइदिन्छन् भन्नुभयो।
ओहो ओहो
अनि भन्दाखेरि म यति खुसी भएँ, हेर्नु खुसी भएँ।
ओहो है,
अहिले झन् यो घर बन्यो, म झन् खुसी छु, किनभने मेरो छोराले पनि मलाई हाल्न सकेन होइन।
ओहो
छोरा त अब मेरो भनौँ बाउको कारणले बिग्रियो, त्यसै कारणले ऊ गर्न सकेन भनेपछि मेरो दाजुभाइले पनि मलाई सहयोग गरेनन् कि, किनभने एउटा ठुलो दाजु छ, अलिक गरिबै छ, कान्छो दाइ छैन, बितिसक्यो, मालदाइ छ, मालदाइलाई आज मैले बोलाएको आएन मालदाइ।
ओहो ओहो ओहो
हेर्नुहोस्, म घरमै गएर बोलाउँदा पनि मेरो दाइ आएन भनेपछि मलाई कति नराम्रो लाग्यो भन्नु न।
ओहो है। आज तपाईँ यति खुसी हुँदा मेरो दाइले पनि त्यो खुसी देखोस् भन्ने चाहनु भएको थियो,
अनि चाहन्थेँ मैले मेरो, तर ठिक छ मालदाइ नआए पनि मलाई केही चिन्ता छैन। मेरो ठुलो दाइ आयो, मेरो बाबुसम्मको बचपनदेखिबाट अहिलेसम्म मेरो बाउसरी कर्तव्य निभाउँदै आएको मेरो ठुलो दाइ आयो, मेरो भाउजू आयो, मेरो दाइ आयो, म धेरै खुसी छु।
आज घर उद्घाटनमा आउनुभयो।
मालदाइ नआए पनि मलाई केही छैन, म धेरै खुसी छु। तर के गर्ने, यस्तै हुँदो रहेछ, गरिब भनेपछि सबैले हेप्दा रहेछन् के, हेप्ने रहेछन्, कसैले भिखारी भन्छन्, कसैले केही भन्छन् हेर्नु। तर मलाई लिल बहादुर भाइले मलाई यस्तो राम्रो घर बनाइदिनु पर्यो। मेरो दाजुभाइले नगरेको बरु उहाँले गर्नुभयो। त्यही भएर म के भन्न चाहन्छु भने लिलबहादुरलाई ठिकै छ, उहाँको दिदीबहिनी धेरै छन्, 4 बहिनी 5 बहिनी धेरै छन्, उहाँले चाहनुहुन्छ भने चाहिँ म भाइ मान्न चाहन्छु, टिका पनि लगाउँछु।
ओहो
किनभने मैले पहिल्यैदेखि दाइ भन्थेँ उनीहरूको लागि, अनि दिदी भन्ने उ गरेको थिएँ, मान्नुहुन्छ भने म दाइ मान्न चाहन्छु कि। अनि मेरो दाइ भाइले सहयोग नगरेको पराय भएर पनि उनले यत्रो घर बनाउनु कम हो, 8-9 लाख दिनु भन्नेको त धेरै हो नि त।
ओहो, एउटा व्यक्तिको लागि र तपाईँको आफ्नो आफन्तले गर्न नसकेको यो सहयोग, यो चाहिँ योगदान, कोही मान्छेले यसरी ल तिम्रो लागि म छु, तपाईँको लागि म छु भनेर चाहिँ अहिलेसम्म देख्नु भएको थियो, सुन्नु भएको थियो?
कोही पनि देखेन मैले, कोही देखेन। देखेन भन्नामा योभन्दा अगाडि वैशाखदेखि अगाडि भनौँ एकचोटि तिलबिरसँग मैले कुरा राखेको थिएँ। तिलबिरले के भन्यो भने ठिकै छ दिदी, अहिले म भोट जितेँ भने तपाईँलाई म घर टोयलेट बनाइदिन्छु, अब नजिते त मैले के गरौँ दिदी भनेर पनि भन्नुभयो। अनि पछि फेरि त्यही भित्र फुसको घर छ भने बनाइदिने हो, तपाईँले फुसको घर छाउन सक्नुहुन्छ भने म हालिदिन्छु दिदी पनि भन्नुभयो तिलबिर भाइले। तर मैले त्यतिखेर जुटाउँछ आफूलाई साँझ र बिहान घाँस जुटाउन मलाई गाह्रो गाह्रो भएकोले त्यहाँ खर किनेर कहाँबाट ल्याउनु बर्खाको टाइममा असारको महिना, अनि भएन। अनि त्यहाँबाट यो चुनाव जितिसकेपछि टेकबहादुर रोकालाई पनि गएँ मैले भने के अरे वडा अध्यक्षज्यू अनि हामी जस्तो गरिब दुखीहरूलाई सहारा नभएकोलाई सहारा दिने घरहरू आउँछ कि अन्न राहत भन्दाखेरि उहाँले के भन्नुभयो भने तिमीहरूलाई होइन दलितलाई आउँछ, उही पनि अहिले आएको छैन, दलितलाई मात्रै भन्नुभयो। मैले के त्यतिखेर भनेन, मेरो मनमा के लाग्यो भने ठिक छ दलितले मात्रै तपाईँहरूलाई जिताएको रहेछ कि हामीले पनि जिताएको भनेपछि अर्को साल भोट माग्न आयो भने दलितको घरमा जानु होला, हाम्रो घरमा नआउनु म भन्ने थिएँ, मैले भनेन त्यो कुरो भनेन। अबदेखि आयो भने म त्यस्तै भन्ने छु, किनभने हामी पनि त एउटा गरिब हौँ होइन, कोही पेटैभित्र गरिब भएर त कोही पनि आउँदैन, आफ्नो आर्थिक अवस्था कमजोरी भएर गरिब भएँ, म पनि दैलो दुईचोटि घचघचाएँ, तर त्यस्तो भन्नुभयो मलाई केही भएन। मलाई त दानबहादुर गुरुङ र लिलबहादुर भाइले धेरै सहयोग गरेछन्, धेरै, त्योभन्दा म खुसी अरू केही चाहन्न। मेरो बहुत खुसी भएँ, देउतै बनेर आएँ कि
ओहो, आज देउताको पनि बाउ भनेर आउनुभयो लिल ब. थापा, होइन?
देउताको पनि बाउ बनेर आउनुभयो।
अब हामीले भनिन्छ नि देउतालाई पुजिन्छ, खै त हामीले तपाईँले योभन्दा अगाडि नपुज्नु भयो होला देउतालाई?
हामीले अब हामीले त लिलबहादुर भाइलाई नै पुजे हुन्छ, किनभने म जस्तो गरिब दुखी अरू पनि छन्, तिनीहरूलाई उ गर्न चाहनु के अरे सहयोग गर्नु होला। एउटा मेरो ना अरू के भनौँ, मेरो नालायक छोरो बाउबाट बिग्रेको रक्सिया छ, सक्नुहुन्छ भनेपछि लिलबहादुर भाइले मेरो छोरालाई विदेश पठाइदिनु होला, मसँग छैन पैसा, हेर्नुहोस् सक्नुहुन्छ भने मेरो छोरालाई विदेश पठाइदिनु होला, यसको पनि जिन्दगी सफल होस्, म यही भन्न चाहन्छु म लिलबहादुर भाइलाई, किनभने म सक्दैन विदेश पठाउन। यो उहाँ गएर कमायो भने योभन्दा अलिक केही गर्छ कि, उसको पनि दुईवटा बच्चा छ, उसले भनिरहेछ आमा म विदेश जान्छु भन्छ, अनि जग्गा राखौँ भने भोलि डुब्ला भन्ने डर भन, एक त मलाई त्यसै हेला गरिरहन्छन् भनेपछि झन् जग्गा र यो राखेर भोलि बन्दगी ऊ भयो भने झन् मलाई उ गर्छ। तर अरू म केही भन्न चाहन्न, लिलबहादुर भाइले मेरो छोरालाई विदेश पठाइदिउन्, म योभन्दा खुसी अरू केही गर्न चाहन्न।
आज आमा एकदमै पीडा, एकदम खुसीको आँसु पनि खसाल्नु भएको छ, होइन? यो चाहिँ
हो, मलाई आज एकदम रुन मन लाग्छ, यतिको त मेरो दाजुभाइले गरेन, मेरो बुढाले गरेन,
तर जिन्दगीमा खुसी फर्किन्छ भनेर सोच्नु पनि भएको थिएन होला आमा। नरनु नरनु आमा, नरनु
मेरो दाजुभाइले मलाई यति गरेन। आज मैले मेरो मालदाई आएन भने किन आएन मलाई, तर यति मतलबी रहेछ मेरो मालदाई हेर्नुहोस्, किनभने ऊ धनी छ, दुई कोठाको घर बनाएको छ, उसको छोरा हुने खाने छ, त्यही भएर मेरो दैलोमा कुचेन।
नरनु नरनु। ओहो
ठिकै छ नकुचोस्, मैले टिका लाउन पनि 21-22 वर्ष भयो, यस्तै कारणले मैले टिका लाउन छोडेको हेर्नुहोस्।
ओहो,
मेरो दाइभाइले नहेरेको हुनाले, मलाई दुख बिमारमा सहारा नदिएको हुनाले मैले दाजुभाइलाई टिका लगाएन। उही पनि म एक आँखा घरमै गएर बोलाएँ, बोलाउँदा पनि मेरो दाइ नआउँदाखेरि म अझ एकदम दुखी छु हेर्नुहोस्। घर त पाएँ मैले, खुसी छु, मेरो भाइ अब यो भाइ नआए पनि अर्को भाइले गरिदियो, तै पनि म धेरै दुखी छु।
टेन्सन नगर्नु आमा, एउटा भाइले तपाईँलाई हेरेन, त्यसको बदला त तपाईँलाई यति धेरै माया गर्ने अर्को भाइ निस्क्यो नि, होइन?
हो, त्यही भएर नि मैले भनेको छु, त्यही भएर म दाइ भाइलाई त्याग्छु। दाइ भाइसँग मैले पहिले पनि त्यागिसकेँ, अब पनि त्याग्छु। मान्नुहुन्छ भने लिलबहादुर भाइलाई म भाइ मान्न चाहन्छु, म लगाउँछु टिका।
ओहो,
म घरमै गएर आएको बेला घरमै गएर बोलाएर भए पनि म टिका लाउन चाहन्छु। म यही मेरो अनुरोध छ दाइसँग,
एउटा चाहिँ एउटा तपाईँको चाहना त्यो छ, होइन?
चाहना
हेर्नुहोस् त, आज तपाईँको एउटा कहिले पनि एउटा चाहिँ हुन्छ नि, कहिले पनि त्यो सपना पनि देख्नुहुन्थेन होला तपाईँले, यो मेरो घर बन्ला, होइन?
नै मैले देखेको थिएन, घर बन्ने भन्ने मेरो सपना देखेको थिएन। यति बनाइदिनु भयो कि यति खुसी छु। एउटा त्यो, एउटा मेरो छोरालाई जसरी हुन्छ विदेश पठाइदिनु होला तपाईँहरूले पहल गरेर, म झन् खुसी हुनेछु।
त झन् खुसी हुनुहुन्छ, होइन?
गाउँलेको अगाडि म पनि केही गरेर खान चाहन्छु कि केही गर्न चाहन्छु।
अहिले यो घर बनेपछि गाउँ समाजले तपाईँलाई कस्तो तरिकाले हेर्छन्?
अहिले घर बनाएपछि त कोही कोहीले भन्छन् एकल महिला हो, एकल महिलालाई घर बनाइदियो राम्रो भयो लिलबहादुर भाइले भन्छ, कोही कोहीले भन्छन् त्यसलाई त्यो मात्रै होइन एकल महिला म पनि हो, एकल महिला मलाई पनि घर बनाइदिनुहोस् भनेर यहाँ धेरै अर्डर आयो। तर मलाई त श्रीपा सरकारले नै एकल महिला भनेर तोकेछ हेर्नुहोस्। मैले भत्ता समेत खान्छु, एकल महिला पहिले छोडेको भएर मैले मृत्यु होइन, मेरो मृत्युबाट खाएको छैन हेर्नुहोस्। मैले मेरो लोग्नेले खाना लाउन नदिएर लापत्तै भएर विपत्तै भएर हुनाले मलाई गाउँ समाजले यस्तै समाटेर मैले भत्ता पनि खान्छु। म 3 महिनाको 8000 खान्छु हेर्नुहोस्। मान्छेहरूले के भने यहाँ विधवा भत्ता खाई यसले जिउँदै पहिला मारेर खाई पनि भने, तर म जिउँदो पहिला मारेर खाएको छुइनँ, सरकारले दिएको खाएको छु हेर्नुहोस्।
ओहो, सरकारले दिएको त खानु पर्यो नि सिस्टममा।
त्यस्तो गरेर खाएँ, रिस त धेरैले गरेछन् हेर्नुहोस्। र म अरू के भन्न चाहन्छु भनेपछि एउटा कुरा म टेकबहादुरलाई के भन्न चाहन्छु भने ठिकै छ, टेकबहादुरले मलाई भनौँ दुःख दियो, खाना दिएन, लाउन दिएन, मलाई सौता हाल्यो, घरबाट पनि मैले तिरस्कार अब लोग्नेको हेला छ भने सबैको हेला हुन्छ होइन। मलाई घरबाट पनि मलाई कसैको आश छैन, नन्द आमाजु भनौँ सबैबाट म तिरस्कार, सिर्फ एउटा जेठी आमाजुबाट मात्रै म माया छु, तर अरूबाट म बिन्छु। तर म के भन्न चाहन्छु, ठिक छ टेके तैँले छोडे पनि एउटा न एउटा भगवान् निक्लिँदैछ मेरो लागि। आज लिलबहादुर भाइ भगवान् निक्ल्यो, तैँले अनाथ नसोचेस्, किनभने मेरो यो माइती हो, माइतीले एउटा चेलीलाई गर्ने धर्म गरेको छ, योभन्दा अरू केही गर्ने।
ओहो ओहो ओहो
तैँले जति स्वास्नी ल्या जे सुनि गर, तैँले जस्तो सुनि गर, मलाई कुनै आपत्ति छैन। र सौताले पनि भन्यो होला, आज मेरो सौताले मेरो जेठी स्वास्नीलाई के अरे लोग्नेलाई कब्जा गरेर मैले यस्तो गरेँ उस्तो गरेँ भन्योले बस्ने, त्यसले पनि नसोचोस्। त्यसको पनि एउटा छोरी छ हेर्नुहोस्, त्यसले मलाई जति रुवाए पनि जति धुवाए पनि उसको पनि एउटा छोरी छ, भोलि कस्तो आउँछ के आउँछ ज्वाइँ, मेरो त छोरा पागल भयो होइन, एउटा कुराले रक्सीले पागल भयो, जे सुनि होस्। तर उसको पनि के भन्छु भने तैँले नहेरे पनि मलाई हेर्ने मान्छे धेरै छ, धेरै छ। म यति चाहन्छु कि मलाई बर्बादी भएको हेर्न चाहन्थिस्, म बर्बादी होइन, म समाजको अगाडि केही ठाडो सिउर गरेर हिँड्न चाहन्छु। म हिँडेछु अहिले,
कसैले तपाईँलाई बर्बादी भएको हेर्न चाहन्थे, तर तपाईँलाई त्यो बर्बादी हुनबाट बचाउनु भयो लिल बहादुर थापाले।
मेरो घर जानले चाहन्थे, बचायो लिल बहादुर थापाले मलाई त्यही त भने, एउटा माइतीले मलाई बचायो भाइले, किन भनेपछि मलाई घरको जानले बर्बादी हेर्न चाहन्थे, यो कसरी यो गल्लीमा आओस्, के गरेर हुन्छ यसलाई खसाल्ने। मेरो छोरा समेतलाई, मेरो छोरालाई पनि हेर्नुहोस्, डोल्पा जिल्लामा गएको अनि वहाँबाट छोरालाई के भन्ने बाहना गरे तिनीहरूले, केटीलाई फोन नम्बर दिएर मिस्केर हान्न पठाए, हान्दाखेरि त्यसैमा ल बस्यो। आखिरीमा मेरो सौताले विवाह गरे कि हो, सौताले विवाह गरेर पछि एकजना व्यक्तिलाई के भन्यो भने, मैसा तपाईँ जानुहोस्, मेरो छोरा छ खजुरामा, मैले विवाह गरेर पठाइदिएछु, भावनाको साथी नै हो, मैले विवाह गरेर पठाइदिएँ, जानुहोस् त्यहाँ हेरेर आउनुहोस् कस्तो हो के हो भनेर पनि भने रहेछ। तर ठिक छ त्यसले पठाई, त्यसको भनौँ बुहारीले मलाई गर्ने व्यवहार पनि गरी नगर्ने व्यवहार पनि गरी। अहिले के भन्छ त्यसले भनेपछि छोरा इन्डिया गएको छ, छोराले कमाएर बड्डीले घर बनाएकी छे, अनि घर बनाइछे, अहिले नाटक मलाई नाटक गरिरहेको छ, हामीलाई यहाँ देखाउँछ भनेर दुनियाँको अगाडि समाजको अगाडि नाटक गरिरहेको छ, केही होइन छोराले बनाएको घर भनिछे, तर छोराले बनाएको घर होइन, छोराले अहिलेसम्म मलाई पैसा पठाएको छैन। हेर्नुहोस् म ढाँट्दैन, मलाई
त्यो घर बन्ने खबर पाएपछि छोराले फोन गर्नुभयो तपाईँलाई?
फोनभन्दा मसँग त्यस्तो ठुलो मोबाइल छैन, हेर्नुहोस् म गरिब दृष्टि कहाँ आउँछ, सानो मोबाइल हो। फोन मलाई हुन्न बाहिर बाहिर गरेको थियो, आमालाई के भनिदिनु भनेपछि पैसा साउले दिएको छैन, 4-5 महिना भयो साउले दिँदैन, अनि अहिले त्यो साउ गरिब भयो, एकदम भिखारी भयो, त्यसले गर्दाखेरि मलाई पैसा दिएन आमा, यति यति महिनाको पैसा खाइदियो। ठिक छ त्यसले दियो भने म पठाइदिनेछु, अहिले नयाँ साउले जसरी भयो भने तेरो पैसा म दिलाइदिन्छु आमा, चिन्ता नगर, अब तेरो सुखको दिन आयो दुःखको दिन आएन। ठिक छ लिलबहादुर मामाले घर बनाइदिनु भयो, तर म यहाँबाट पैसा पठाइदिन्छु आमा, चिन्ता नगर, त कहीँ काम काज पनि नगर, खा बसेर खा भन्छ मेरो छोराले। अब के गरोस्, उसलाई पुग्दैन, आउँछ अब अझै भोलि कहिले आउँछ पैसा आउँछ हालिदिन्छु भनेछ उसले। त्यस्तो छैन, रक्सी खाए पनि पागल भए पनि अरूलाई नराम्रो कहिल्यै व्यवहार गरेन। यति हो कि त्यसको स्वास्नीले के के कुरा लाएर मेरो दराज फुटालिदियो, मेरो चामल हालेको भाँडा फुटालिदियो, हेर्नु स्वास्नी महा हरामी रहेछ। त्यस्तो गरेर अहिले घर छोडेर कता गयो, 2 वर्ष भयो मेरो स्वास्नी त्यो बुहारी यहाँ घर छोडेर गएको। अब चाहलाई घर देख्यो होला फेसबुकमा, अब मेरो नामबाट अब आउँछु भन्ने बाहना होला, तर म कुनै हालतले म त्यो बुहारीलाई भित्र हाल्न हेर्नुहोस्, किन भने म स्वीकार्दैन।
स्वीकार हुनु,
किन भन्नुहुन्छ भने लोग्ने छोडेर 2 वर्ष अर्काको ठाउँमा बसे, न दाइसँग छे न भाइसँग छे न आमासँग छे, त्यो आइमाईलाई म कसरी स्वीकार्ने भन्नुहोस्, म यो घरमा स्वीकार्दैन। ठिक छ जान्छ भने दुःख पर्दा साथ नदिएपछि म यो घरमा म चाहन्न के त्यसलाई यहाँ बस्न म स्वीकार्दैन।
दुःख पर्दा साथ नदिएपछि होइन।
जोसुने जेसुने गाउँ समाजले मलाई जेसुने भनोस्, तर म यो घरभित्र पस्न पनि म दिँदैन। हेर्नु
हस् हुन्छ आमा, एकदमै खुसी लाग्यो, खुसी रहनु होला।
हेर्नु खुसी रहन्छु। तर म लिलबहादुर भाइलाई के भन्न चाहन्छु भने, बिन्ती के गर्छु भने, मलाई यत्रो घर बनाइदिनु भयो भाइ, अनि म तपाईँलाई बहुत मान्छु, मेरो लागि भगवान् पनि हुनुहुन्छ, तर एउटै बिन्ती के छ भने मेरो छोरालाई विदेश पठाइदिनुहोस्, यति म खुसी छु।
नमस्कार दानबहादुर गुरुङ तपाईँ होइन?
नमस्कार। हजुर हजुर
अनि हाम्रो लीलावती खत्रीले पनि तपाईँको बारेमा धेरै कुराकानी गर्नुभयो होइन?
हजुर हजुर
अब उहाँले चाहिँ सुरुमा चाहिँ देखाइदिनु भयो यो अब मेरो घरको अवस्थाको बारेमा चाहिँ उहाँलाई सबै कुरा थाहा थियो र समाजसेवी लिल बहादुर थापालाई उहाँले भनिदिएपछि यो घर बन्ने अवसर मैले पाएँ भन्नुभयो।
हजुर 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 हजुर।
खासमा यो हाम्रो लीलावती खत्रीको अवस्था कस्तो थियो?
त्यतिखेर हेर्नुहोस्, म यहाँ मणि आउँथेँ, जुन दिन पानी परेको हुन्थ्यो त्यतिखेर त्यो पुरा चुहिएर मैले अब आफ्नै गाउँठाउँको एउटा दिदीबहिनी हो, त्यो पानीको टहरामुनि बस्दाखेरि मलाई बहुत टिट लाग्यो। अब यस्तो मैले यस्तो सोचेदेखि यो गाउँको मान्छेले सबैले सहयोग गरे, सायद एउटा सानो एउटा कोठा भयो भने बनाइदिने मेरो एउटा मैले क्षमता पनि राखेको थिएँ। तर आज मेरो मामा, उहाँ जो समाजसेवी मेरो मामा निक्लिनु भयो, उहाँ हामी यो जति पनि डी गाउँ वडा नम्बर 4 कोले उहाँलाई भगवान् जस्तो मान्नुभएछ। हामीलाई केही दुःख भएन उहाँको घर बनाउनलाई। उहाँले पैसा फटाफट पैसा पठाउनु भयो, हामीले आज भोलि इँटाहरू पनि हामीलाई दिन पुरै पायौँ भनौँ, मामाले पैसा पठाउँछ भनेर हामीलाई आशा थियो। पुरा अहिले सम्पूर्ण जो लीलावतीको अवस्था हेरेर गाउँको मान्छे होइन, यहाँ एउटा टोइलेट पनि यस्तो थियो, हग्नेलाई भन्दा देख्नेलाई लाज भन्ने यस्तो अवस्था थियो त्यो टोइलेट कि हेरि नसक्नु। त्यही भएर मैले त्यसको लागि मामासित पहल गरेँ, मामा गुल्मीतिर मात्रै होइन, बागलुङतिर होइन, हाम्रै वडा नम्बर 4 पनि बहुत एउटा दुखी बहिनी छ, उहाँलाई तपाईँले गरिदिनु, तपाईँले एउटा ओडार भनौँ एउटा घर सानो सानो झुपडी बनाइदियो भने तपाईँलाई बहुत बहुत भगवान् जस्तो मान्ने छ, तपाईँलाई बहुत धर्म लाग्नेछ भन्दाखेरि मामालाई मैले यहाँ लिएर अनि मामाले उहाँ काम सुरुवात गर्नुभयो।
अनि जस्तै अब घर बन्यो होइन, घर बन्दाखेरि चाहिँ अब कतिको खुसी हुनुहुन्छ हाम्रो चाहिँ आमा लीलावती आमा?
हजुर, लीलावती आमा यति खुसी छ, यति खुसी छ कि जस्तै भने उसको दाइ भाइले कसैले हेर्दैन। दाइ भाइको हाइवे रोडमा घरहरू छ, तर अहिले उहाँले भनिहाल्नुभयो कि मेरो जो भाइ मभन्दा कान्छा नै हो, तर म मेरो उहाँ मेरो भगवान् निक्लिनु भयो, मेरो दाइ भाइले नगरेको काम मेरो अर्कै पराई मान्छेले मेरो भाइले गरिदिनु भयो। म अघि नै मैले भनिहालेँ कि उहाँलाई मैले दसैँ तिहारमा चाडपर्वमा मैले याद गर्छु, चाहे उहाँ आए पनि नआए पनि मैले हरदम उहाँलाई मेरो भाइ साक्खै भाइ जस्तो मान्ने छु। अहिले उहाँ पुरा हाँसी खुसी, अलिकति आफ्नो शरीर पनि अलिकति राम्रो भयो जस्तो लाग्छ। पहिले यहाँ यस्तो अवस्था थियो कि त्यो पानीले भिजेर लुछुकै पुरो कपडा त्यो पानी आउने दिनमा त उहाँको त बेहाल थियो, पुरा त्यो बजे नाति त्यो सुतेको त्यो बिस्ताराको त्यो सिरेको पनि सब भिजेको हुन्थ्यो। त्यस्तो अवस्था हेर्दै हेर्दा त्यो त्यतिखेर पनि अगर एउटा फोटो खिच्नुपर्ने रहेछ, हाम्रो मामालाई बहुत बहुत यसमा यति धर्म लाग्ने छ। यो अहिले जो बहिनीलाई घर बनाइदियो, अहिले उहाँ यो गाउँको मान्छेले सबैले मामालाई भगवानै भन्छ।
के भन्न चाहनुहुन्छ लिल बहादुर थापालाई, जसले चाहिँ अहिले चाहिँ लाखौँ हामीले चाहिँ हाम्रो जिटिभी मार्फत लाखौँ लाखौँ मान्छेले सहयोग गर्नुभएको छ, अझ यो ठाउँमा पनि यसरी सहयोग गर्नुभयो, यसरी घरै बनाएर दिनुभयो, के भन्न चाहनुहुन्छ लिल बहादुर थापा तपाईँ?
मैले सबभन्दा पहिले कुरो त मामालाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। मेरो जस्तै मामाले उहाँ एउटा बिचरा एकल काँटो एउटा भनौँ पहिले एउटा दुःख पाएको, उसलाई बिचरा बुढोले पहिल्यै छोडिदिएको, एउटा छोरा चाहिँ इन्डियातिर। अहिले मामाले यति राम्रो सहयोग गरिदिनु मेरो मामाले, मैले मामालाई त्यही भन्न चाहन्छु, यस्तै दिन दुखीलाई हेरिरहनु, आइन्दा पनि त्यो फेरि भगवान्ले पनि उहाँलाई शक्ति प्रदान गर्छ। अनि फेरि अर्को एउटा बहिनी उहाँले थाहा छ, उसको पनि बिचरा घर केही पनि छैन, एउटा अर्काको घरमा पानी पऱ्यो भने सेम फेरि यही लीलावतीको अवस्था छ। त्यो उहाँ मनोकामना एक नम्बरमा भने उहाँले पहिले पनि भेटिसक्नु भएको रहेछ। ठिक छ बहिनी, म तिमीलाई चाहिँ नि बनाउँछु। उहाँले मसित बात गर्दा पनि लिलीको घर भ्याएर लास्ट घर भान्जा, अब त म घर बनाउनुतिर लाग्दैन, मैले रहत मात्रै बाँड्छु। अनि उहाँले भन्नुभयो त्यो बहिनीको म लास्ट बनाइदिन्छु। अहिले उहाँ मिनी पार्कमा मिनी कटेजमा बुढाबुढी भाँडा माझेर उसको भनौँ आफ्नो घर दैलो चलाइरहेछ, बच्चालाई पढाइरहेछ। त्यसकारण मामालाई म यो भन्न चाहन्छु, यस्तै गरिब दुखीलाई हेर्ने सधैँ हेरिजाउन्, अनि भगवान्ले पनि मामालाई शक्ति दिनुहुन्छ।
हस्, धन्यवाद सर तपाईँलाई।
ल धन्यवाद है।
जीटीभी हरपल तपाईँको हृदयमा।